Hello, so guys, welcome back to my new vlogs. अनि के छ मेरो दाजुभाइहरू, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु। सो फाइनली म चाहिँ रेडी भएको छु होइन। अनि कता जानु रेडी भएको छु भनेर मौसम हेर्न जाँदैछु। अनि आज त्यहाँ आउँदै हुनुहुन्छ हाम्रो मोडेल गायिका, के भन्छन् त्यो, सिर्जना खत्री एके हाउडे माया। अनि सो मम्मी चाहिँ यता मोबाइल हेर्न लाग्नु भएको, सन्जु चाहिँ यता बसिराख्नु भएको छ। अनि उता चाहिँ हाम्रो पन्टु चाहिँ उता खेलिराख्नु भएको छ, हात हल्लाइराख्नु भएको। अनि त्यसपछि अनि सो त्यही हो। अनि सबैजनाले नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब हानेर भाइको छिटोभन्दा छिटो 3000 सब्सक्राइबर पुगाइदिनु होला भन्न चाहेँ। अनि मौसमको ए टु जेड भिडियो, मतलब सबै भिडियोहरू म तपाईँहरूलाई सिधै हान्नेछु होइन। खासै हिजो त मान्छे थिएन, अब आज चाहिँ अलि पब्लिक होला नि त हिजोभन्दा। सो अनि म उहाँ चाहिँ गएर ऱ्याप पनि गाउनेछु। सो त्यही भन्न चाहेँ। अनि जस्ट त्यही हो, कस्तो छ मेरो गेटअप, अनि यता चाहिँ जुत्ता। अनि अरू केही बोल्न चाहनुहुन्छ हजुरहरू? यिनीहरू खान जान्छन्, बोल्न केही जान्दैनन्। सो त्यही हो, अनि खाइरहन्।
हामी पनि खुसी छौँ, बेनी मेरो छोराले कार्ड पाउँदाखेरिमा, स्टेजमा जाँदाखेरिमा, त्यो भिडियो आउँदाखेरिमा हामी धेरै धेरै खुसी छौँ। त्यसै गरी फेरि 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 अगाडि बढाउने, यस्तै माया गरिदिने हजुरको प्रताप यही भनिराखेको छु मैले त।
ल ल, धन्यवाद। सो अब भेट्नेछौँ सुकोटमा है त। सो गाइज, अनि अहिले चाहिँ म चाहिँ यहाँ टक्क पारेर दाढी साडी बनाउनु आज भनेर आएको छु। अनि शङ्कर बोस, के छ? अब मौसममा जानु पऱ्यो होइन, गीत सित गाउनु पऱ्यो, त्यही भएर पनि म टक्क बनाएर। होइन, यो दाढी लास्ट बिग्रिहाल्यो। यो गाइज, अहिले चाहिँ हामी चाहिँ अनि सुकोट आइसकेका थियौँ। अहिले चाहिँ गर्दैछु, के हो यो, के गर्दैछौँ? हामी चाहिँ अहिले नास्ता गर्दैछौँ। अनि टक्कबाट भाइ चटनी पनि ल्याइदिउँ ल। हजुर। अनि हामी के खाने हो त? किन दुवै? ल सो गाइज, हामी तिनजना चाहिँ च्यालेन्ज गर्दा हौँ। अनि अब को जित्छ भनेर।
म गर्दैन, सिधै।
हामी गरौँ होइन?
राखिदिनु लाग्छु तल।
थाहा छ तेरो भाइ। सबै हाल्ला भनेर।
म त्यसरी खाँदैन।
ल च्यालेन्ज हानौँ। ल एक, दुई, तिन है।
ए भने।
कसरी?
10टा बज्नु दिनु न मलाई। One, two, three.
यता उता चाउमिन हाल्न लाग्नु भएको थियो नि।
किन त यही ठिक छ त, एक त यहीमा ठिक छ त। यता खानु त्यो।
ल ठिक ठिक छ भयो, अब हालिहाल्यो नि, भइगयो।
भन्दै भन्दै।
भइगयो।
गरम गरम।
किन बोक्तो भयो, आरामले हाल्नु। यसलाई उठाएर हाल्नु न ल।
रोक्न भइगयो। मासु जति त्यतै झर्नु।
नझोडाउ न। ए, सब क्यामेराले खिचिरहेको।
तेरो ल।
तेरो ल।
सुनि रे। बोक्दै हातमा। मिलाइरहेको थियो कस्तो।
भाइ, चटनी प्लिज।
बाँदरको काम छैन के, सधैँ घुम्नु मात्र हो, पढ्नु छैन घरमा बसेर।
को?
ल रमाइलो गर्नुपर्छ। अहिले चाहिँ एक्सपोसम्म डिजे मिक्स ट्र्याक प्ले गरिदिनु होला। नजिक नजिक आउनु होला अलिकति है त, रमाइलो गर्नुपर्छ। मेरो प्यारो प्यारो भाइ बहिनीहरू, धेरै धेरै माया छ। अनि सर्वप्रथम यो घोडाघोडी सांस्कृतिक महोत्सवको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। नवीन छेत्रीजी लगायत सम्पूर्ण टिमलाई यति राम्रो महोत्सवको आयोजना गरेर हामीलाई यहाँ आउने अवसर दिनुभयो। त्यसै गरी आज सँगै पाल्नुभएको आदरणीय मन्जु पौडेल दिजु, त्यसै गरी हाम्रो अर्का गायक मित्र, उहाँलाई पनि धन्यवाद। धन्यवाद अनि विशेष धन्यवाद तपाईँहरू सबैजनालाई। ल जाओस् डिजे मिक्स। ल हाम्रो क्रिस बाबु।
ओके, अब अर्को गीत। तिमी त डबल माया लाउन, तिमी त डबल माया लाउन। ल डबल माया ट्र्याक प्ले गरिदिइहाल्नु होला, फटाफट नाचेर हैन रमाइलो गरेर फेरि फर्किनु पर्यो नि त।
कहिले कडक फडक यो लभ यो लभ सिधा तिर काट्ने लभ यो लभ तिम्रो जवानी कडक यो लभ यो लभ।
तिमी त डबल माया लाउन, तिमी त डबल माया लाउन,
ल पऱ्यो मलाई भारी सानको भाइ भयो शेरको सवारी जागिर होइन सरकारी सानो सरकारी बुझिराख कुरा सारा जनहितमा छ जारी। 24 क्यारेट गोल्ड लाई मा उची उची लाई बस पाले मेरो पेटमा पेटमा जाउँला हामी कुनै कतै डेटमा सफिका मन भर तिमी।
मैले गर्नुसम्म गरेँ, झन् भारी लागि परे।
किन सोच्छौ नेगेटिभ तिमी मेरी हौ, तिमी भाग्यमानी हौ जो आजसँग छेउ।
मैले गर्नुसम्म गरेँ, झन् भारी लागि परे। आँखाको नहुने गयो जाने जानी म त छन्दबाटै जाने रहेछ हो विषालु। तिमी त डबल माया लाउन साह्रै सिपालु, तिमी त डबल माया लाउन साह्रै सिपालु, तिमी त डबल माया लाउन साह्रै सिपालु।
मेरा लागि पछि पछि दुनियाँ आज मेरै छ दिन। होटल सोटल बाटैमा नाच्छन् म पुरा हिरो।
तिमी त डबल माया लाउन साह्रै सिपालु, तिमी त डबल माया लाउन साह्रै सिपालु। अब चाहिँ मेरो नयाँ शिवरात्रि गीत रिलिज भएको छ भोले बम बम, त्यसमा नाच्ने है त। म ट्र्याक दिइहाल्छु फटाफट। भोले बम बम सबैजनाले हेरेर लाइक कमेन्ट गरिदिनु है, युट्युबमा आइसकेको छ। पशुपतिनाथको आँगन जताततै शिव धुनी, प्रसन्न छ मेरो भोले जय शम्भु पुकार सुनि। हात हातमा भोलेको प्रसाद लिई मस्त साधु सन्त स्वर्ग छ यहाँ आई हेर जाँदैन त्यो मन अन्त, स्वर्ग छ यहाँ आई हेर जाँदैन त्यो मन अन्त। शम्भो डमरू बज्यो डम डम भोले बम बम गयो मन धरती आकाश भक्त रमाई रमाई भोले सहन सक्दिन उसको परीक्षण ल्याऊ। जय शम्भु। भक्त रमाई रमाई कैलाश ब्रेकअप पार्टी मनाऊ, किन भन्दाखेरि ब्रेकअप भयो भन्दैमा तनाव लिने होइन क्या, जिन्दगीमा अगाडि बढ्ने, मुभ अन हुने हो। हो कि होइन? ताकि त्यो छोडेर जाने मान्छेलाई पछुतो लाग्यो, यस्तो प्रगति गरेर देखाउने हो क्या जिन्दगीमा। ल, let's celebrate breakup party.
मेरो आँखाले देखिसके सब, अब केही सुन्नु छैन मलाई। दिनदिनै बिग्रिँदै गएको छु, यसको मायामा म पागल भएको छु। दिनदिनै बिग्रिँदै गएको छु।
बेकार भयो सब, अब मलाई चाहिँदैन घन्टा जस्तो लभ। अब मलाई चाहिँदैन घन्टा जस्तो लभ। अब मलाई चाहिँदैन। कोलो कोलो अन्डा, पुलिसको डन्डा, एकामा दुनियाँलाई कचित्र भइसकेको छ, फेरि त्यो छोडेर जाने मायालुलाई फेरि फोन मेसेज गर्ने होइन है।
सपना नै सीमित हो कि लाग्ने पर्छ डर, माया अनि मौसमको हुँदैन रे भर। हो कि दया माया सबै माया पनि गर्छु भने टाढा टाढा भन्ने, बुझ्नै गाह्रो तिम्रो नौटंकी माया। माया पनि गर्छु भने टाढा टाढा भन्ने, बुझ्नै गाह्रो तिम्रो नौटंकी माया। बुझ्नै गाह्रो तिम्रो।
साथमा मायाको चिनो आज मैले पनि पाउँदैछु, किनकि 3 दिनसम्म भयो। हुन त सोचे जस्तो त्यस्तो राम्रो कार्यक्रम गर्न सकिएन होला। नवीन भाइ लगायत एन्टायर टिम तपाईँ सबैले सम्झिनुभयो, त्यसको लागि हृदयदेखि नै थ्याङ्कफुल छु। अन्त फेरि बेस तपाईँहरूको अन्तिमसम्मको कार्यक्रम एकदमै राम्रो भयो भन्ने खबर सुन्न पाऊँ। काठमाडौँ अथवा नेपालमा जहाँ
प्रदान गरिँदैछौँ।
सो त्यही हो। अनि अहिले चाहिँ म घर पनि आइसकेको छु, खानासाना खाएर म चाहिँ भर्खर सुतेँ। अनि आज चाहिँ मौसम अलिक लेटसम्म भएको थियो नि त, त्यही भएर अनि सो त्यही हो गाइज। अनि म चाहिँ आज हिजोदेखि कन्टिन्यू लास्टसम्म भ्लग्स, मतलब मौसमको भ्लग्स हेर्ने भएपछि सबैजनाले भिडियोलाई लास्टसम्म हेरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला प्लिज। अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्, धन्यवाद। भेट्नेछु अब योभन्दा पनि खतरा भोलि आउँदै हुनुहुन्छ हाम्रो रमेश राज खरेल। अब भेट्नेछौँ भोलि। सबैजनाले भिडियो लास्टसम्म हेरेर माया गरिदिनु होला है त।